हेलो नमस्कार साथीहरू, यो ब्लग हो फ्री स्टेट पन्डुचेरीको। यहाँको रहनसहन नीति नियमको बारेमा एउटा सानो ब्लग बनाएको छु। राम्ररी हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ घरमाथि पानी ट्याङ्की भएको एउटा नौलो कुरा हो हैन। यो तल घर छ, अफिस होला, माथि पानी ट्याङ्की, डबल फाइदा। अनि यो चाहिँ बिना हेलमेटको दृश्य क्या, सबैतिर गयो भिडियो बनायो, खालि बिना हेलमेटमै बाइकहरू देखिन्छ। यहाँ हेर्नु त सबै बिना हेलमेट, बिना हेलमेट, बिना हेलमेट, जता हेर उतै बिना हेलमेटै हेलमेट। यहाँको सरकारले चाहिँ राम्रो नियम गरिदिएको छ। यहाँ घुम्नु, दारू खानु, जे गर्नु टेन्सन नलिनु। टुरिस्ट त अब टन्नै आउनु पर्यो यार, टेन्सन बिनाको स्टेट रहेछ, टेन्सन बिनाको ठाउँ रहेछ। ले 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 ले। फाइनली म समुद्रको छेउ आइपुगेको छु। यो चाहिँ अब के युनिट रहेछ, यहाँ आवाज आइरहेको छ, ठुलो आवाज आइरहेछ। त्यो चाहिँ लाइट हाउस हो, पानी जहाजहरूलाई सिग्नल दिने लाइट हाउस। अहिले चाहिँ बत्ती देखिँदैन, राति चाहिँ पिलिक पिलिक गर्छ यो बत्ती। यहाँ टुरिस्टहरू समुद्र पुगेर कोही फर्किँदैछ, कोही जाँदैछ होइन। र यहाँ चाहिँ हेलमेट कसैले लाउँदैन क्या, यहाँ त्यो चाहिँ छुट रहेछ, हेलमेट लाउनु नपर्ने होइन। दारू खाएर जहाँ लड्दा पनि केही नभन्ने होइन। दारू पनि सस्तो, हुस्की, रम, भोड्का, बियर जे पनि। यहाँ चाहिँ पब्लिकहरू बेला बेलामा एकदम आन्दोलन गर्छ क्या, यस्तो नियम हुनु पर्यो भनेर। त्यही समुद्र त यही हो कि यो दिवालले छेलेछ, यो दिवाल कट्ने बित्तिकै समुद्र आउँछ। अब यो दिवाल कट्यो, अब समुद्र आइपुग्यो। हेलमेट कसैले लगाएको छैन नि, हो त्यही हो। अब यहाँ टुरिस्टहरू हेर्नु त दिनमा 1-2 लाख टुरिस्ट आउँछ यत्रो सानो एरियामा। समुद्र आइपुग्यो त। समुद्र अहिले अब भर्खर 1 बज्दैछ, टुरिस्ट अलिअलि छ। समुद्र चाहिँ दामी लाइट हाउस त्यही हो, अघि कराउने अफिस त्यही हो। अब म चाहिँ यहाँ छु, जाँदैछु। हावा पनि मस्त चलिरहेछ। अब यहाँ समुद्रको छेउमा अलिअलि हराभरा छ, जङ्गल छ। अगाडि होटल एरिया रहेछ, त्यहाँ पुरै होटलहरू छ, बिच होटल। अब यहाँ नुहाइधुवाइ चल्दैछ। अब टुरिस्टहरूको मोज मस्ती चल्दैछ। समुद्र भइहाल्यो। अगाडि छ समुद्रको अलिक भित्रसम्म जाने बाटो रहेछ। त्यहाँ अब फल सेल्फी लिने ठाउँ, त्यहाँ म अहिले पुग्छु एकछिनमा। अनि यहाँबाट चाहिँ भिडियो बनाइहालौँ। त्यहाँ एउटा मरुभूमिको ढिस्को रहेछ। अहिले अब 1-2 बजे पुरा घाम छ, त्यही भएर टुरिस्ट कम छ। अब टाढाबाट आउनेहरूलाई भ्याउँदैन भनेर अब घाममा भए पनि अब घुमेर जानु पर्यो, फर्किनु पर्यो। यसो अब हेलमेट चाहिँ कसैले लाउँदैन यहाँ प्राय जतिजनालाई हेरे पनि। अब त्यो सब अब पानीमा भिजेर अलिअलि उयो गर्दैछ। टुरिस्टहरू चाहिँ यसरी बस गाडी रिजर्भ गरेर आउँछ क्या, गाडी रिजर्भै गरेर आउँछ होइन। अब यिनीहरू फर्किन्छ। एउटा बाइकमा 5-6 जना बस्छ, तर हेलमेट लाउँदैन। उसमा 4 जना छ, अर्कोमा 3 जना। हेलमेट कसैले लगाएकै छैन। कतिवटा बाइक गइसक्यो।